आमालाई म बाँच्नु न मर्नुको दोषात्मा नराखोस्, अरूले नगरे पनि उसको आमालाई चाहिँ फोन कन्ट्याक्ट गरोस्।
दर्शकबिन, यहाँ अचम्मैको घटना भएछ जहाँ चाहिँ निर्मल तामाङ 2 दिन सुत्यो भनेर यहाँले चाहिँ आफ्नै बुबा आएको छ। 2 दिन चल्नै नचल्ने गरी सुत्यो, त्यसपछि 11को जाँच दियो, पास पनि भयो। पास भएपछि उहाँको रिजल्ट ननिस्की झोला बोकेर उहाँहरूकै अगाडि राति 8:30 बजेको 10 बजेको राति सरासर मान्छेको अगाडिदेखि निस्केर गयो। अचम्म लाग्यो, न झगडा गरेको थियो न कसैसँग विवाद गरेको थियो। यहाँ अचम्मको खालको एउटा कुरा छ।
तँलाई म इन्कार गर्दिनँ, त जहाँ भए पनि तँलाई आउनु मन छैन भने पनि म यहाँ छु, म यो काम गर्दैछु भनेर मलाई भन्नु सकेन भने पनि तेरो बाउ आमालाई भए पनि एककल फोन गर।
फोन ठुलै भएछ
फोन बोकेको छैन।
फोन। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजोडी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। आज भने उहाँको बुबा गुनासो पोख्दै मन दुखाउँदै मेरो छोरा यस्तो भयो र उहाँको ठुली आमा हुनुहुन्छ र उहाँको आमा विदेशमा हुनुहुन्छ, एकदम गाह्रो छ।
मम्मीलाई झन् गाह्रो छ नि अब।
त्यसकाले यो भिडियो सक्दो सेयर गरी। तपाईँको छोराको नाम के हो?
निर्मल तामाङ।
निर्मल तामाङसम्मको पुऱ्याइदिनुहोस्, किन यसो भयो आखिरी? आउनुहोस्, उहाँको कुरा सुनौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम रणबहादुर तामाङ।
ए, के भएको थियो अरे खास?
अब खास गरी चाहिँ अब घर जाने कुरामा त्यही बेलुका चाहिँ अब पढ्दा एक्जाम सकेर अब पढ्ने कि के गर्ने नानी भनेर सोद्धाखेरि चाहिँ चुपचाप लागेर जुर्क उठेर 10 बजी राति हिँडेको।
ए
बोलाउँदा पनि अब फर्केर आएन। हामीले पनि खोज्यौँ, भेटेन। अब भोलि त आउला नि साथीहरूकोतिर भनेर गरियो। अनि आजसम्म चाहिँ यो आमा
यो ठेगाना के हो?
इटरी 19
इटेरी 19।
यो भनेको सुनसरी जिल्लाको इटरी 19 ओमा टोल है।
हजुर,
अनि के भयो अरे यहाँ? यता उहाँलाई सोधौँ, तपाईँको के अरे
हजुर, मेरो चाहिँ बहिनीको छोरा निर्मल तामाङ।
छोराको नाम? निर्मल तामाङ।
हजुर
निर्मल तामाङ 2 दिन सुत्यो अरे, कसरी कसरी भयो पहिला?
हजुर। आज बेलुका सुत्यो भने एकैचोटि भोलि बेलुका उठ्थ्यो। अनि किन सुत्यो, अब के भएर सुत्यो, अब हामीलाई नभनेपछि आमा र बाउलाई अब यस्तो यस्तो हुन्छ छोरा सोध्नु भन्दाखेरि अब उसले अब बाउआमाले पनि अब सोध्यो नि त आमाले त टाढैबाट भए पनि फोनमा किन सुतिस्, यसरी नगर, तेरै भलाइको लागि सबैले भनेको छ गरेको छ भन्दाखेरि ऊ एक्कासी अब घर जाने भयो, मेरोमा नबस्ने भयो। मेरोमा नबस्ने भएपछि अनि अब त फुत्ता फुत्ता उठेर नहिँड भाइ, जे भए पनि तँ बढेको छस् अब, पहिला पो अब सानो थिइस्, अब ठुलो भइस्, बाउसँग सोधेर जा भरे यहाँबाट घर जान्छु भन्ला, अब घरै नपुग्ला होइन भनेर मैले त्यसो भने।
कति वर्षको? कति वर्षको?
17 वर्ष।
ए, निर्मल तामाङ कसरी 2 दिन चाहिँ के खाएर बाँचेर कति सुत्यो त?
हजुर,
ल यो त
कति अगाडि पनि त्यस्तो, एक दिन मात्रै होइन सर।
अचम्म त, 2 दिन सुत्ने त अहिलेसम्म सायद त छैन होला, नेपालमै छैन होला।
बेलुकादेखिको
कहिले 12-1 बजे उठ्ने, हिजो बेलुका सुत्यो भने।
पर्सि कति भोलि होइन पर्सिपल्ट मात्रै उठ्ने। राम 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 राम।
कहिले आज बेलुका सुत्यो भने भोलि बेलुका उठ्ने।
भोलि 12 बजे
अनि त्यो त विश्व कीर्तिमान राख्ने भयो कि क्या हो? अवार्ड।
अनि उसको साथीहरूलाई पनि अब कता हो के हो, अब भा साथीकोतिर गएर बस्यो भनेर सोध्नु जाँदाखेरि साथीले पनि भने अरे, साथी म त बिन्दास, म साथीको घरमा गएँ भने पनि एक महिना चाहिँ सुतेर खाइदिन्छु भन्थ्यो अरे। अनि
बिन्दास तरिकाले हिँड्थ्यो।
अनि त्यो अनि सुते सुते भएपछि त खाना पनि त खानु पऱ्यो नि त।
खानु पर्यो खोइ के भनेको, अनि त्यस्तो भयो।
खाना नखाइ त कहाँ हुन्छ त्यो त?
अनि हामीलाई अब यत्रो 15 दिनसम्म त फर्केर आउँछ भन्ने, अब केही खबर आउँछ भन्ने थियो, अहिलेसम्म आएन। अनि अहिले चाहिँ अब आमा हजुर मिडियाले खोजी पाऊँ भनेर चाहिँ हजुर प्रहरीलाई पनि दिएको छौँ दिन चाहिँ, केही भन्नुभएको
त्यही भएर मिडियामा खोजी, प्रहरीले पनि खोज्दै होला नि त। प्रहरीले के भन्छ?
हामी खोज्छौँ, तपाईँहरूले पनि गर्नुहोस् भनेर भन्नुभएको थियो।
छैन।
तपाईँ चाहिँ के हो निर्मल तामाङको के हो तपाईँ?
म चाहिँ ठुलो बुवा, हजुर ठुलो बुवा, मेरो सालीको छोरो।
ठुलो बुवा? ए, सालीको छोरो। अनि यहीँ बस्नुहुन्थ्यो?
हजुर, मेरोमा मङ्सिरदेखि बसेको। पहिला पनि अब एसी दिएपछि के अरे अटो ग्यारेजमा काम गर्थ्यो। अनि त्यहाँ त्यही हुनाले यताउता लु पढ्नुपर्छ छोरा, हुँदैन 12सम्म राम्रो पढ्नुपर्छ भनेर मैले मङ्सिरदेखि लिएर चाहिँ यहाँ पढाउनु थालेको थिएँ होइन। भने स्वभाव त अब
कस्तो स्वभावको थियो?
स्वभाव त अब चञ्चले हो त्यसको, एकदम फुर्के।
चञ्चले फुर्के
ओके, अब ठुकै
अरू कसैले के भन्यो भने एकदम ऊ लागिहाल्ने, काम गर्ने त्यस्तो
काम गर्ने कि?
यहाँ नाइन्जेल चाहिँ एकदम घरै नबस्ने, बाहिर बाहिर बस्ने, बाहिरै खाने, चुरोटहरू खाएको थाहा पाएर चाहिँ मैले अब सुध्रेर पढिदिन्छ कि भनेर अब ठुलो मम्मी भएको नाताले मेरो छोरा बिग्रेको र बहिनीको छोरा बिग्रेको त एउटै हो भनेर मैले चाहिँ यहाँ आइज त यहाँ आएर बसेर यहाँ एक टाइम काम गर, तँलाई बसेर स्कुल जानु पचेन।
खालको मान्छे।
ए मतलब उसको घरमा बसिरहेको थियो, तपाईँले बिग्रिन्छ कि भनेर तपाईँ घरमा ल्याउनु भयो।
हजुर हजुर हजुर, पाखा पाखै बसेको धेरै देखेर चाहिँ मैले ल्याएँ होइन, ऊ आफै आयो पछि त।
ए माया गर्नुभयो आफ्नो छोराभन्दा नि माया, अब छोरै त हो नि, अब बहिनीको छोरा छोरा त।
मैले चाहिँ हजुर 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 छोरै अब
आमालाई पनि भनेछ नि त म ठुलो मम्मीकोमै बस्छु भनेर।
अनि
अनि आमाले पनि अब जा नि त बस, राम्ररी बस पढ भनेर चाहिँ
अब बाउलाई नै नटेर्ने, महिनामा 2 दिन 3 दिन भन्दा स्कुलै नजाने।
अनि कसरी पास गर्यो त, कति पोइन्ट ल्यायो अरे?
अनि यहाँ आएपछि चाहिँ गयो, यहाँ आएपछि त गयो, रेगुलरै गयो।
होइन, यहाँ आएपछि त फेरि रेगुलरै गयो स्कुल चाहिँ,
यहाँ आएपछि मङ्सिरदेखि त
होइन पास गरेछ।
पास चाहिँ गर्यो।
पास गरेको
अनि
अनि
एउटामा चाहिँ लागेको होला, डी आएको छ एउटामा चाहिँ, अरू त पास गरेछ ठिकै छ।
ए
अब कहाँ छ होइन, हामीलाई त्यो 15 दिनसम्म पर्ख्यौँ, अब अहिलेसम्म थाहा भएन। अब यहाँ छु भनेर अब थाहा दियोस्, आओस्, पढोस्। अब पढ्नु इच्छा छ भने पढ्नु इच्छा छैन भनेदेखि अब कामै गर्नुपर्ने छ भने आमालाई हामीलाई अब थाहा दिएर गरोस् होइन।
मिडियामा आउनुको कारण चाहिँ हराएपछि हो।
हजुर, अब अहिले अब उसलाई अब कहाँ छु के छु उसलाई नै थाहा होला होइन। अहिलेसम्म अब बाँच्नु र मर्नुको दोसाँधमा नराखोस्, अरूले नगरे पनि उसको आमालाई चाहिँ फोन कन्ट्याक्ट गरोस् भन्छु।
आमा रुइरहेछ होला विदेश।
हजुर,
अब विदेशको ठाउँमा रोएको होला नि हौ, विदेशमा गयो दुःख गरिरहेछ
दर्शकबिन, पक्कै पनि आमाको मन जेस छोराछोरीमाथि हुन्छ, त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। निर्मल तामाङसम्म पुगोस्, स्वदेश विदेशमा यो भिडियो देख्ने बित्तिकै सेयर गर्नुहोला। निर्मल भाइ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तिमी त्यसो नगर कि जहाँ तिम्रो गार्जेनले एकदम खोजिरहेछ, किनभने त्यसो सम्पर्कबिन एउटा 11मा पढ्ने एउटा 17 वर्षको जिम्मेवारी नै हुन्छ मान्छे। 11मा पढ्ने धेरै ज्ञानको कुराहरू आउँछ। अब हराइसकेपछि घरमा तनाव हुन्छ, तिमी त बिलासिन्छौ तर घरको लागि अप्ठ्यारो हुन्छ कि अप्ठ्यारोमा परेछु यस्तो भनेर भन, सम्पर्कमा जाऊ, आमालाई भन है तिम्रो गुनासो के छ, बरु मलाई पनि भन अङ्कल यस्तो भयो भन, तिमीले प्रहरीले पनि खोजिरहेछ यस्तो भयो भन, त्यो के रहेछ हामी पनि आमासँग कुराकानी गरेर तिम्रो समस्याको समाधान गर्न सक्छौँ कि होइन। अब यहाँ तिमी गुनासो नगर, तिमी हराएपछि त जसले नै खोज्छ होइन, खोज्ने त जसको नि।
जहाँ जस्तो अवस्थामा भए पनि अब कन्ट्याक्ट चाहिँ एकचोटि होस्। तँलाई फर्काएर ल्याउँदिनँ, जहाँ काम गर्दैछस् त्यहीँ छोडिदिन्छौँ, तर यहाँ छु मात्रै भनेर हामीलाई खबर
काम गर्दैछ भने
होइन।
देऊ।
उसलाई अब कर लाइँदैन नि त होइन, उसलाई कामै गर्नु अथवा त्यसै गर्नु मन छ, पढ्नु मन छैन भनेदेखि गरोस् होइन, नत्रदेखि 11को राम्रै पास गरेको रहेछ, 12 पनि 12 क्लियर गरेर राम्रो पढोस्, आओ आइज होइन।
होइन अब होइन
मान्छेले पढ्नु नपाएर खानु नपाएर कस्तो
हजुर त्यही
कस्तो हुन्छ त्यही त अनि त्यस्तो हुन्छ।
प्याक प्याकी भएछ।
अनि मैले भनेको
कति गरिब दुःखीले हामीले सहयोग गरेर पढाउँछौँ, कति खाना नपाए खाना दिन्छौँ, के साह्रो
हजुर, अनि 12 चाहिँ पास गर, 12 पास गरेपछि तेरो बाबाआमाले सकेन यदि भने पनि हामी भए पनि तँलाई के सिक्छ सहयोग गर्छु पनि मैले कति भनेको छु, यसलाई सम्झाएको छु।
त्यो दिन पनि मैले बिहान आधी घन्टादेखि 1 घन्टाभित्र मैले सम्झाएको हेर्नुहोस्।
तर अहिले
कसरी चाहिँ गयो त तपाईँको सामान्य गयो?
बच्चैदेखि
सामुन्ने गएको, सामुन्ने
अनि समात्यो?
बाउ छ,
हामी भित्र टिभी हेरिराखेको, ऊ बाउले त्यति घर जाने भन्यो, घर जाने भनेपछि अब यहाँ सुतिराखेको देख्नु भएको थियो बाउले। देखेपछि बाउले सोध्नुभयो अब तँ घर गएर सुत्छस् कि पढ्छस् कि के भनेर चाहिँ जानु आँटिस् त यहाँबाट भनेर त्यति मात्रै सोध्नु भएको ज्वाइँले पनि। अनि त्यति सोधेपछि थपक्क यता निस्क्यो। अब उसको झोला चाहिँ रेडी नै रहेछ भनौँ न अब होइन।
ए प्लान चाहिँ छ
अनि त्यहाँदेखि थपक्क झोला टिप्यो, यो बाटो लाग्यो क्या ऊ।
यहीँदेखि गयो,
अनि म निस्के जस्तो लागेर उताबाट निक्लेर हेरेँ, हेर्दाखेरि ऊ यहाँ पुग्यो क्या।
हामी उताबाट गयौँ,
अनि बाउलाई भने, मेरो बुढालाई भने, हन गयो क्या निर्मल त गयो, जाउँ न भनेर भनेपछि हामी निस्केर ऊ यहाँ पुग्दाखेरि ऊ अलिक तलतिर पुगेको।
अनि साइकलमा फर्क्यो भने हामी जाँदै फर्क्यो भने ऊ तल पोल छेउमा पुगेपछि कुदेर त्यहाँबाट चाहिँ गयो,
यता आइज
अनि यता आइज नानी, यता आइज, कहाँ गएको यत्रो राति भनेर भन्दाखेरि गुड्डुडु कुद्यो क्या झन् साह्रो।
केही नभनिकन कुदेर गयो।
कुदाएर पक्रिनु पर्थ्यो,
अब को सक्ने
अँध्यारोमा कुदाउँदा कुदाउँदै अनि देख्दै नदेख्ने
पुग्यौँ नि तलसम्म त,
पोलसम्म त गयो कताको त्यो अब फर्किन नानी भन्दै हामी त्यो अब
तलसम्म हामी गएको नि।
पुलसम्म नै जानुभयो।
पोलसम्म देखिएन, उयो तल पोलसम्म देखियो, त्यहाँदेखि उता
अनि झगडा
त्यहाँ चाहिँ पत्ती छ,
झगडा पनि होइन, झगडा पनि
पनि गरेर कि
होइन एउटा झगडा
होइन।
झगडा सगडा केही भएको छैन।
पनि होइन, एउटा केही भएको
उसको आमाले सम्झाएको हो।
होइन? अचेलको नानीहरूले के हुन्छ होइन, अब के भन्नु, अब पहिला तपाईँहरू हामीहरूको जमानामा हामीले चाहिँ बासी भात भन्ने के हो होइन।
तर अस्तिको बितेको चाहिँ उयो बच्चा
हामी मात्रै नभएर यहाँ परतिरको छिमेकी दिदी पनि हुनुहुन्छ एकजना टिभी हेर्ने।
टिभी हेर्दै थियौँ, बहिनी छ, म छिमेकी दिदी हुनुहुन्छ, हामी सबै हुँदा हुँदै त्यसरी अनि
मेरो दिदीको छोरी पनि छ, त्यो अहिले तल भाटभटेनी छेउमा बस्छ, उतै बसेर कम्प्युटर सिक्छ।
न उसलाई एक वचन रिसाएको न त अब हामीले त्यसो गरेको केही पनि होइन। बेलुका दिउँसो चाहिँ आमासँग फोनमा त्यसरी बोलेको रहेछ घर जाने भनेर होइन। घर जाँदाखेरि अब बाउ पनि बहिनी पनि बेलुका यहीँ आउने, अनि यहाँ मकैको के अरे कुटेको थियो र त्यो छोडाउँदै बेलुका बसियो, ढिलो भयो। अनि त्यहाँदेखि टिभी हेर्दा यताउता गर्दाखेरि 10 बजे अनि बाउ र बहिनी पनि घर जाने भन्दाखेरि अनि अब आइज न त घर जाने भने यहाँ के भयो, किन जाने, उहाँ गएर पनि पढ्ने कि अब यत्रो बस्यौँ अनि के भनेर जाने भनेर त्यति मात्रै भनेको थियो।
बाबु पनि भनाइ नराम्रो त होइन जस्तो लाग्छ अब म।
उभे उभे उसको झर त्यहाँदेखि एकछिन मात्रै उस बाहिर निक्लेर गएको।
कति भाइ छोरा कति भाइ छोरी?
एउटा भाइ छोरा एक छोरी हो, दुईजना मात्रै हो छोराछोरी।
छोराछोरी 4-5 जना बनाउनु पर्छ, यसरी बिग्रियो भने त काम दिँदैन नि फेरि।
अब त्यो त बाउले पनि केही गाली गरेको छैन, रिसाएको छैन, हामीले पनि अब रिसाएको छैन।
होइन।
बुढापाकाले भन्छ एउटा छोरा के छोरा,
हजुर
एउटा
4-5वटा ऊ सर्प आयो सर्प आयो सर्प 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 सर्प।
कति आउँछ हौ यो त।
ए
अब त अब जहाँ भए पनि अब कन्ट्याक्ट होस्, पढ्नु मन लाग्यो भने फर्केर आओस्।
बुढापाकाले भनेको सही हो कि होइन भन् त?
हो एकदम एउटा आँखा के आँखा
एउटा छोरा के छोरा, ए के आँखा, 4-5वटा त 10वटा बनाइदिए छोरा भन्छ नि, अनि दुःख पाउँछन् आफै गरी खान्छ।
हजुर हजुर हजुर।
अब एउटा छोरा त अब बौलिहाल्छ।
त्यो
अनि मामा माउलीलाईसम्म पिर छ अहिलेसम्म, कहाँ गयो के भयो, अब हेराउनु पर्ने छ कि के गर्नुपर्ने छ गरिरहनु भएको छ।
धामी झाँक्री पनि जानुभयो होला?
हजुर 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 हजुर।
धामी झाँक्रीतिर पनि जानुभयो?
गइयो नि, अब
होइन यहीँ
हामी झाँक्री होइन खोइ त्यो लामाहरू
आउँछ।
अब 14 दिन 15 दिनभित्रमा
को को आर्जी हेर्नेले चाहिँ हेर्नुभयो अरे, अनि 9 दिन अथवा 14 दिनमा चाहिँ आउँछ खबर या मान्छे भनेर भनेको थियो अरे।
के भनेर
अब अहिलेसम्म नआउँदा
आएन भने 3
14 दिन।
14 दिन भइसक्यो।
महिनाभन्दा यता अगाडि आउँदैन भन्ने कुरा गर्यो
आउँदैन भनेको छ।
अनि दर्शक पनि यहाँनिर धामी लामा झाँक्री छोराको लागि सबै गरिसक्यो
अनि यत्रो दिन हराउँदा त अनि कति टेन्सन भइरह्यो होला त, अब सोच्नुहोस् त हजुरले।
होइन त्यो दर्शक, तर छोराहरूले सोध्दैन नि त।
सोचेन खोइ, अब त्यत्रो 17 वर्षको सानो भए पनि सानो हो भन्नु होइन। लु हामीसँग त लु कहिलेकाहीँ अब त यस्तो नहौ भनेर सम्झाउँथेँ, उसलाई रिस उठ्यो अरे। उसको मम्मीसँग त बोलिदिनुपर्छ नि, कमसेकम म यहाँ छु भनिदिनुपर्छ नि।
सानो हुँदाखेरि मर्छ कि भनेर स्याहारेर हुर्काउनु पर्छ, ठुलो भएपछि मार्छ कि भनेर डराउनु पर्ने कस्तो
भनेर।
त्यही त
अब आमा चाहिँलाई चाहिँ अब निकै दङ्ग्याएकै रहेछ त्यसले होइन।
होइन, उसलाई अब केही गरिँदैन त्यस्तो, अब जबरजस्ती पनि गरिँदैन होइन। उसलाई अब आएर पढिदिए, पढ्छु भन्दाखेरि पढिदिए, 12सम्म पढ भनेको हो हामीले पढाउने। बाउ आमाले पनि एकदम 12सम्म चाहिँ 12 चाहिँ पढाउनै खोजेको, अब त्यो पढ्न नि भनेको।
त्यहाँदेखि के के गर्नुपर्छ गरौँला
अनि यहाँ हामीले पनि त्यति भनिराखेको। अब उसलाई इच्छा छैन कामै गर्छु भन्छ भने ठिकै छ, कामै गरोस् होइन, कामै गर।
कामै गरोस् तर यहाँ छु भनेर चाहिँ भनिदियोस्, यसरी तडपाएर आमालाई नराखोस् भनेर भन्छु म चाहिँ।
तर यहाँ छु भनेर चाहिँ के चाहिँ त्यो आमालाई पनि धोका
अब सफारी बनाउनु जान्छु, ट्रक बनाउनु जान्छु भनेर चाहिँ आमालाई भनेको रहेछ। अनि आमा चाहिँले बाउसँग सल्लाह गरेर जा नि त भनेको रहेछ।
नजा,
मैले पनि त्यही भने, त्यसो भन्दाखेरि अब म ट्रक ग्यारेजमा जान्छु, सफारी ग्यारेजमा जान्छु भन्यो।
त्यसो भन्दा चाहिँ अब साथी
अनि पहिला पनि अलिक बिग्रे बिग्रे भए जस्तो भएर आयो। अनि स्कुलै नजाने भएपछि चुरोट खाने भएपछि मैले भने अब फेरि त्यही ठाउँमा पुगेर त गजडै हुनु आँटिस चाहिँ भने मैले, त्यति चाहिँ भनेको।
त्यति चाहिँ भने त्यो रिसा होला।
त्यसमै रिसा होला निकै, मुख पनि छाड्यो अरे।
त्यसलाई अर्थी बुद्धि दिएको होइन, अर्थी बुद्धि दिँदाखेरि अब रिसाएको भन्छ भने अब के गर्नु होइन।
अनि त्यही दिन अनि बेलुकै अब मैले बिहान चाहिँ अनि त्यो सबै त उसले जहाँ जहाँ गाडी बनाएको थियो त्यहाँ त्यहाँतिर चाहिँ मैले बिहानै फोन गरिदिइहालेको थिएँ, हाम्रो केटा त्यता आयो भने विचार गर है भनेर भनेको थिएँ।
अमृत अरे उसको नाम के अरे?
होइन।
निर्मल
निर्मल
निर्मल भाइ, मान्छेको सङ्गतमा चाहिँ पक्कै बिग्रिन्छ। मान्छेको सङ्गतमा यस्तो यस्तो हुन्छ जहाँ चाहिँ तपाईँहरू मसिनो बच्चा पछिले मेरो भिडियो हेर्दै हुनुहुन्छ र आमा बाउले पनि सुनाइदिनु होला मेरो भिडियो। गाँजेको रहरमा लाग्यो भने त्यो गाँजे हुन्छ, तासे जुवारेको रहरमा अथवा हुलमुल साथी छ भने त्यो तासे नै हुन्छ। जब शिक्षित छ, जुनै पौराखिलोको एउटा ग्याङ साथी छ भने पौराखिलो नै हुन्छ, लाउरेको छोराछोरीसँग लाग्यो भने लाउरे जाने रहर हुन्छ। शिक्षित अथवा शिक्षाको पछि लाग्यो भने शिक्षा र शिक्षित पनि हुनसक्छ। जस्तै भनिन्छ नि, अब झिँगाको हुलमुलमा गयो भने गु कहाँ जान्छ? त्यो झिँगा गुमा जान्छ। ए भमरा के अरे फुलको
हजुर
फुलकोसँग लाग्यो भने फुलैसँग जान्छ, गुलियोसँग भन्ने चाहिँ कुरा।
होइन फुलको सङ्गत लाग्यो भने होइन त्यो भमरा भमरा हुन्छ अरे नि त।
हजुर हजुर
त्यस्तो पनि छ नि त। त्यो कारणले चाहिँ यो तपाईँ बुझ्नुपर्ने कुरा हो, जेको सङ्गत भयो त्यो हुनसक्छ। यतिखेरको सानो बच्चा हो,
मैले हो त्यसै भनेर भन्थेँ क्या त्यसलाई, नराम्रो बाटोमा नहिँड, चोरको सङ्गत लाग्यो चोरै हुन्छस्,
नराम्रो बाटोमा नहिँड, अझै पनि हुनु हुँदैन। अब
सबै त्यस्तै हुन्छ।
गजडेको सङ्गत लाग्यो गजडै हुन्छस् नानी, राम्रो पढ 12सम्म।
सङ्गत राम्रो लिनु पर्यो,
आमाले त्यत्रो दुःख गरेर बाहिर गएर अर्काको ठाउँमा गएर दुःख गरेर तिमीहरू छोराछोरी हो भनेर कति दुःख गरेको छ।
तर जिन्दगी त उसैको बिग्रिने हो फेरि, हो कि भन् त?
हजुर भनेर मैले सम्झाउँथेँ। त्यति सम्झाउँदाखेरि अब उसलाई अब मसँग रिस उठेको हो कि के भएको हो
रिसाएर हुन्छ त। जब मान्छे रिसाउँछ नि त्यसले प्रगति गर्न सक्दैन।
सक्दैन।
नत्र म जिन्दगी पढाउँदैछ बाबाहरूले, पढ्दैछु भनेर स्ट्रङ तरिका लाग्यो भने राम्रो सङ्गत गर्नु पर्यो होइन।
हजुर हजुर हजुर।
अनि म केही बन्नु छ होला नि त सपना, मान्छे बिना सपनाको मान्छे हुँदैन, बिना लक्ष्यको मान्छे नै हुँदैन।
अनि अब उसको आमाले पनि भन्थ्यो होला, बाउले पनि भन्थ्यो होला, भए पनि मैले पनि भन्थेँ कति अब तँलाई 12 पास गरेर चाहिँ तँलाई के सिकाउनु पर्छ कि सिक्नुपर्छ कि बाहिर जान्छस् कि, हामी पनि छौँ नि सहयोग गर्ने भनेर कति भन्थेँ क्या म।
ल ठिकै छ, बाह्रै पढ्नु पर्दैन, उसको इच्छा छैन अरे,
छैन
छैन।
तर अरू काम गरेर राम्रो मान्छे बन्न सक्छ नि त।
हजुर हजुर, म यो गर्छु भनिदिएको थियो भने त हुन्थ्यो नि।
अब अहिलेको जमाना उताउलो छ, जहाँ बरु जाँडक्सी खाने मान्छे त्यस्तो बिग्रेको छैन। जब त्यो कुलतमा लागेको मान्छे यो अहिलेको छ नि, अहिलेको आसेपासे बच्चाहरू लागेको छन्, त्योमा गयो भने जिन्दगी उनीहरूको फर्केको देखेको छैन होइन, त्यहाँदेखि गयो जिन्दगी।
हजुर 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 हजुर।
अब सुरु सुरु छ भने
त्यही भएर
अहिले चटक्कै छोड्दा केही फरक परेन। लत जब लाग्यो त्यहाँदेखि चाहिँ सकिने गयो होइन।
जहाँ भए पनि त पास पनि भएको छस् रिजल्टमा, अब राम्रो ए 12 पढ्छु भने पनि फर्केर आइज, तँलाई म इन्कार गर्दिनँ। तँ जहाँ भए पनि तँलाई आउनु मन छैन भने पनि म यहाँ छु, म यो काम गर्दैछु भनेर मलाई भन्नु सकेन भने पनि तेरो बाउ आमालाई भए पनि एककल फोन गर।
फोन ठुलै भएछ,
छैन,
फोन बोकेको छैन।
फोन
फोन बोकेको छैन।
फोन नम्बर अब बिर्सेको छस् भने अब 9810529197 यतिमा फोन गर।
तपाईँको
हजुर, 9807383297।
त्यही हो तपाईँको।
हजुर हजुर, एउटै हो।
ल ठिकै छ, तपाईँहरूले देख्नुभयो भने, ती भाइले देख्नु भने तुरुन्तै उहाँलाई कल गरिदिनु होला है साथी हो, भिडियो सेयर गरिदिनु होला। बिचरा तनावमा छन्, तपाईँको धर्म हुन्छ, तपाईँको एउटा एउटा सेयर लाइक कमेन्टले गर्दाखेरि भेटिन्छ कि।
15-16 दिन भयो, तनाव त कति छ भन्ने त अब आफूलाई थाहा छ। अब तँ पनि सानो छैनस् नानी, बुझ्ने भइसकेको छस्। 17 वर्षको भनेको सानो होइन। अब नागरिक।
नागरिकता पनि बोकेरै गएको छ, नागरिकता बोकेरै गएको
ए नागरिकता बोक्नु
अरू डकुमेन्टहरू के बोकेको छ कि?
छ, अरू केही बोकेको रहेनछ, त्यही नागरिकता चाहिँ बोकेर गएछ।
होइन, नागरिकता बोक्नु सक्ने मान्छेले मान्छे राम्रै मान्छे हो होइन, त्यसरी गर्नु हुँदैन, त्यसो रिसले आफूले खान्छ है त। ल भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।